फुस। यही हो एटेन्सन भनेको। आजको भिडियोमा चाहिँ यस्तो फुस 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 इन्स्टाग्राम रिल्स त्यस्तो टाइपको चाहिँ भिडियो होइन। सो आजको भिडियोमा तपाईँले दुईवटा कुरा टेस्ट गर्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईँको एटेन्सन स्प्यान, अहिले पनि तपाईँलाई छोडेर जानु मन लागेको होला, तर बी इन the video, तपाईँलाई धेरै कुरा लर्न गर्न मन छ भने चाहिँ, या छैन भने चाहिँ प्लिज जान सक्नुहुन्छ, त्यस्तो केही त्यो छैन। तर if you truly want to learn something, be here, better than Instagram क्या। सो अर्को कुरा तपाईँले के सिक्न सक्नुहुन्छ भने अहिलेको जेनेरेसन कता गइरहेछ अनि तपाईँ कता हुनुहुन्छ। अहिलेको जुन जेनेरेसन छ नि, तपाईँ यसो just be in like outside the box think गर्नु क्या। तपाईँ त्यो ठाउँमा हुनुहुँदैन, तर तपाईँको लाइफ अनि तपाईँको यो सबै क्या, यो जेन्जीहरू छ नि, यो जेनेरेसन क्या, यो कतापट्टितिर गइरहेछ, the dark future के यिनीहरू सबैको, हामी सबैको। यदि मैले पनि गलत स्टेप लिएँ भने चाहिँ तपाईँले पनि रियलाइज गर्नुभएको छ होला। सो अहिलेको जुन यो सबै कम्फर्ट छ नि, तपाईँलाई फर इक्जाम्पल यो ल्यापटप हेरिरहेछ, अनि तपाईँको खाना पकाउँदाखेरि गीत सुनिरहेछ होइन, अब टोइलेटमा फोन लिएर गइरहेको छ, यो सबै यो कम्फर्ट छ नि, यो कम्फर्टले हामीलाई एउटा तरिकाबाट यस्तो धेरै इफेक्ट गरिरहेको छ कि हामीलाई त्यो थाहा पनि छैन कि, अनि हामीले चाहिँ मजा लिइरहेको छौँ, मजा आइरहेछ हामीलाई। सो यसको सल्युसन चाहिँ के हो त? प्रब्लम त तपाईँलाई थाहा भइसक्यो, अहिलेको फक्डअप जेनेरेसन। सो सल्युसन भनेको चाहिँ, सो मेरो एउटा मात्रै गोल छ क्या लाइफमा। के गोल हो भन्दा यो जुन जेनेरेसनले जे गरिरहेछ नि ट्याक्राकै त्यसको अपोजिट गर्नु के। फर इक्जाम्पल यो जेनेरेसनले जे काम गरिरहेको छ नि त्यसको मैले अपोजिट गर्न चाहन्छु क्या। अनि यदि तपाईँहरूले पनि यो कुरा गर्नुभयो भने चाहिँ you will be much better than अहिलेको जेनेरेसन क्या। फर इक्जाम्पल अहिलेको जेनेरेसनमा कस्तो छ, they want more comfort. अनि फर इक्जाम्पल अब आइफोन 17 लन्च हुन पाएको छैन, they want that क्या। किन? Why we need त्यो? हामीलाई फोन चाहिँ किन चाहिरहेको छ कि त्यो मैले बुझ्दिनँ। फर इक्जाम्पल हामीसँग एउटा फोन छँदैछ, युज क्या, हाम्रो फोन भनेको त एउटा मेटेरियल क्या, एउटा काम। फर इक्जाम्पल हाम्रो फोन गर्नलाई चाहिने हो नि त, why we need more क्या। मान्छेसँग आइफोन 16 छ, मान्छेले आइफोन 17 कहिले लन्च हुन्छ भनेर वेट गरेर बसिरहेको छ, वाइ? हल्का माइन्ड पनि युज गर्न मिल्छ नि यस्तो कुराहरूमा त। फर इक्जाम्पल त्यही कुरा तपाईँले इन्भेस्ट गरिदिनु कतै, फर इक्जाम्पल ल्यान्ड रियल इस्टेटमा तपाईँले केही लगानी लगाउनुहोस्, 10 वर्ष राम्रो प्रफिट आउँछ। या स्टकमा, एप्पलको तपाईँको फोन किन्नुभन्दा एप्पलको स्टकमा लगानी लगाइदिनुहोस् न, 10 वर्षपछि तपाईँको कतिको रिटर्न आउँछ। अब यो कुरा चाहिँ म आज गर्न आएको होइन स्टकहरूको बारेमा, तर मैले कुरा गर्नु चाहिँ फर इक्जाम्पल यो जुन जेनेरेसन गइरहेको छ नि, यो चाहिँ एकदम नराम्रो वे तरिकाले गइरहेको, नराम्रो वेमा गइरहेको छ। त्यही भएर चाहिँ बी केयरफुल। अनि जे अहिलेको जेनेरेसनले गरिरहेको छ नि, क्लबिङ, पार्टिङ, यो सबै छ नि, तपाईँले जिम जानुहोस् क्या, बी इम्प्रुभ गर्नुहोस् आफूलाई। तिनीहरूले आइफोन 17 चाहन्छ भने तपाईँले नोकिया चाहनुहोस् क्या। तिनीहरूले इन्भेस्टिङ, तिनीहरूले स्टकहरूको बारेमा, फ्युचर इन्भेस्टिङ तिनीहरूलाई केही थाहा छैन, इन्भेस्टिङ गर्नुहोस् तपाईँले, एसआइपी गर्नुहोस्, save for your future, have a good life. यो सबै यो बेसिक्स कुराहरू, यो सबै बेसिक्स कुरा हो, यो जिम जानु होइन, यो इन्भेस्टिङ गर्नु, एसआइपी गर्नु, फ्युचरको लागि सेभिङ्स गर्नु। अहिलेको जुन जेनेरेसन छ नि, यो अहिले छैन क्या त, भोलि के हुन्छ, भोलि मरियो भने के हुन्छ, what is this nonsense man. यो भोलि मऱ्यो के खाना किन राख्नु पऱ्यो त, घर किन बस्नु पऱ्यो त, अनि बाहिर गएर बसे भइहाल्यो नि। अनि क्रेजी पिपल म्यान। सो त्यही हो, work on your mind, माइन्डमा work गर्नुहोस्, बाहिर जानुहोस्, घाम ताप्नुहोस् होइन, चिल क्या, chill, everything is chill, but you have to know what you are doing. Social मिडियामा तपाईँ जब रिल्स स्क्रोल गर्नुहुन्छ त तपाईँले 1 घन्टा रिल्स स्क्रोल गर्नुहोस्, मैले तपाईँलाई सोध्छु क्या 1 घन्टापछि के के तैँले सम्झिस्, केही छैन क्या। त्यो भनेको एउटा टाइम वेस्ट हो क्या। त्यसको साटो बरु बुक्स पढ्नुहोस्, जिम जानुहोस्, फिजिकल थिङ्स गर्नुहोस् क्या, जे कुराले चाहिँ तपाईँलाई डोपामिन पनि दिन्छ, तर त्यो कुराले तपाईँलाई फिल गुड पनि दिन्छ, त्यो कुरा तपाईँको ठिक पनि हो क्या, सही पनि हो। फर इक्जाम्पल जिम जानु, जिमले तपाईँको डोपामिन दिन्छ। For example you want to improve yourself, यो बडी इम्प्रुभ भइरहेको छ, त्यसले तपाईँलाई डोपामिन दिइरहेको छ, त्यो हेल्दी डोपामिन हो क्या।
So these are the things we have to know right now. You have to be careful. एउटा मात्र पर्पज राख्नुहोस् कि यो जेनेरेसनले जे गरिरहेको छ, त्यसको म उल्टो गर्छु। त्यो गोल लिएर हिँड्नुहोस्। You will be much better than everyone in this generation. Thank you.